कल्पना मात्रै गरे त होइन। बाबु तिमीले पनि देखाएको थियौ नि।
अँ, म अहिले त्यसैले मैले हेर्दै हेर्दै अझेर लडेको।
अनि अहिलेको अहिले कहाँ चाहिँ गए त? ल ढोका पो लगाएको छ त, चाबी आइछ।
कहाँ गएर आएको तिमीहरू? ढोका चाबी ला, चाबी लिएर दिनभरि हिँडेको छ, कहाँ गएर आएको?
अझ लाज लाग्दैन हामीलाई कहाँ गएर आएको भनेर थर्काउनलाई? कहाँ जानु भएको थियो भन्नु त नढाँटिकन।
म कहाँ गएको थिएँ र? यहीँ माथि कौसीमा गएको त थिएँ, आउँदाखेरि आमा छोरै छैन।
अनि आएर फोन गर्न सक्नु भएन?
जानी जानी नगरेको, कतिखेर आउँदो रहेछौ, कहाँ के गर्दो रहेछौ भनेर।
कहाँ गए जस्तो लाग्यो? घुम्न गए जस्तो लाग्यो?
यहीँ गएको भन्ने थाहा नपाएपछि त सोच्न नि त पर्यो नि। सोच्न बाध्य आफैले बनाउँछन्।
भन्नको रहेछ मन, बोक बोके कहाँ गयो भनेर खोज्दै हिँडिरहेको छ, अत्तो पत्तो छैन। अझ उल्टो उल्टो सोच्ने मलाई नै। बच्चा समेत भोक बोकै छ दिनभरि।
थपक्क घर बस्न सकिन्न, जतिखेर नि अगाडि लाग्छ पछाडि लाग्छ, नाटक गर्नुपर्छ। तिम्रो आँखै अगाडि बसिराख्नुपर्छ। म कति नै कामै गयो जस्तो गरेर खोज्दै हिँड्ने। म बच्चा हो र हराउनलाई यस्तो भद्रगोल गरेको छ कोठा। बाबा बाबा के गरेको यस्तो यो? खालि कहाँ गयो भनेको छ, पछि पछि दौडेको छ, खोजेको छ। कहाँ गएको छु र म? यहीँ त छु त।
हो त्यही बच्चा होइन र त पिर लाग्यो। बच्चा भए त दिनभरि खेल्थ्यो आउँथ्यो, ढुक्क त हुन्थ्यो। कहाँ गयो अत्तो पत्तो छैन। कमसेकम फोन छ, फोन त गर्न सकिन्छ नि त, म यहाँ छु, यहाँ जान लाग्छु है भनेर घरबाट निस्किने बेलामा भन्न सक्नु भएन?
मामु मामु, बच्चाहरू खेल्न गयो भने त पिर हुँदैन नि है। खेल्न जाऊँ, खेल्न जाऊँ।
मलाई गलत काम गर्न हिँडेको छ भनी ठानिस् क्या?
ड्याडु ड्याडु, अघि के?
के अघि?
म त्यहाँ लडेको के?
के अघि?
म त्यहाँ लडेको।
छोराले ढाँटे जस्तो छ, के भयो अघि?
केही नै होइन, भन्यो त लडे भनेर।
यिनीहरूको नाटक बुझि नसक्ने छ।
नाटक नाटक है, मैले गरेको छु कि कसले गरेको छ त्यो त समय आएपछि नै थाहा हुन्छ।
मलाई धेरै रिस नउठाऊ है बुढी, कुन दिन यो घर छोडेर कहिल्यै नफर्किने गरेर हिँडिदिन्छु नि थाहा पाउलिस्।
लिसो ड्याडु,
के गरेको यो लुगा?
बाटोमा हिँडेर लडेछ भने कपडा फेर्नुहुन्छ के? धेरै दिन बस्ने भन्छन् उता।
अरू धेरै नाटक जान्दिनँ म। कहाँ गएर आउनु भएको भन्नु त खुरुक्क।
अघि मैले बाटोमा देखेको कुरा भनौँ कि नभनौँ होला? भनेको राम्रो कि नभनेको राम्रो होला? होस्, भन्दिनँ, पछि आफै पत्ता लगाएर अनि मात्र कुरा गर्नु पर्ला। अहिले नै भन्दा कुरा बिग्रन सक्ला। सबै आफै खोज्ने प्रयास गर्छु।
यी कुरा वास्तविक कुराको जरोसम्म पुगेर छोड्छु। अहिले भन्दिन।
मम्मु मम्मु के सोचेर टोलाइसकेको?
केही होइन। बाबु तिमीलाई भोक लाग्यो?
दिनभरि घुमेर आएर तिमीहरू के खाएन?
कसले टक्राइदिएको छ र त्यहाँ? भोज खान गएको हो र?
नभए के खान गएको त नि दिनभरि घर छोडेर?
त्यो लाज भन्ने कुरा नि कहाँ राखेर बोलेको होला? दिनभरि हराउने आफू, खोज्न जाँदा उल्टो आरोप मलाई।
खुरुक लगाएर खाना पकाउनु त्यहाँ धेरै पत्रा पत्रा बोलेर मलाई किचिर नगर धेरै। भन त बुढी, मलाई विश्वास नलागेर खोज्दै हिँड्ने हो कि गलत गर्दैछ भनेर खोज्दै हिँड्ने हो कि के हो भन त? म कतै हिँडे पनि हाम्रै भलाइको लागि हिँड्ने त हो नि।
ए बाबा, बुझेछु त मैले गलत गर्नुहुन्न भन्ने त, तर कहाँ जानु भएको छ, के गर्दै हुनुहुन्छ त्यो बुझ्ने अधिकार त छ नि मलाई। मैले सोध्न पाउँदिनँ त्यति? भनेरै हिँड्नु भए पनि त हुन्थ्यो होला त, कहाँ के गर्दै हुनुहुन्छ भनेर। केही पनि भन्नुहुन्न, फोन गर्यो फोन लाग्दैन, अनि मैले के बुझाउँ त अनि?
ल समय आएपछि सबै कुरा बुझिन्छ। म गएँ, तिमी खाना बनाऊ। के गरेर बसेको टोयलेटमा?
यसले त मलाई भोक लाग्यो भन्यो अनि खुवाउँदैछु।
बाबु
हजुर खाना पाकेको हो?
एकैछिन बस ल, पाक्नै आँट्यो है। उफ, कहाँ के गर्न ला होला यो बुढोले? हरेक कुरा सेयर गर्ने मान्छे, अहिले केही भन्ने होइन, सोध्यो कि रिसाइहाल्ने। कहाँ चाहिँ के गर्न लागेको होला त? कसरी पत्ता लगाउने होला? त्यति सोझो मान्छे आखिर के गर्न खोजेको होला? गरिबीले मानिसलाई कहाँदेखि कहाँसम्म पुर्याउँदो रहेछ थाहै नहुने। सम्पत्ति धेरै चाहियो भन्ने के छैन, किन नबुझे होला यो बुढोले? खाना लाउन पुगे त भइहाल्यो त। दुःख सुख ऋण भनेको त तिर्दै गर्नुहुन्थ्यो, त्यसै किन आत्तिएर हिँडेको होला? कहाँ के गर्दैछ यति कुरा थाहा पाउन पाए पुग्थ्यो मलाई। यसो परसम्म पुगेर आउन पर्यो।
मम्मु म पनि जान्छु।
ल हिँड।
हिजो जस्तै गरेर हराइसो ड्याडु, लुकामारी खेले जस्तै झुलुक्क आइसिन्छ झुलुक्कै हराइसिन्छ। ल जाउँ।
समय सधैँ एकै नास हुँदैन। यही भनेर त मन बुझाउँदै यतिका वर्ष बिताइयो। आफ्नो गाउँ घर आफन्त सब छोडेर आफन्तकै खोजीमा भौतारिएर हिँड्दै गर्दा आज यो पत्ता लाग्यो कि हामी जुन रफ्तारमा उनीहरूलाई खोज्न भौतारिरहेका छौँ नि, उही रफ्तारमा हामीभन्दा अगाडि अगाडि उनीहरू दौडिरहेका छन्। सधैँ दूरी उत्ति नै भएपछि भेट्ने आशा कहाँ रहेर? आफ्नो मन अघि अघि अनि हामी पछि पछि भएपछि भेट्ने आशा सकियो। भगवान, थाकिसके म यही दौडानमा थाकेर मेरा पाइला रोकिए भने सब अधुरो रहन्छ।
मेरो जिन्दगीको कुनै पनि औचित्य रहन्न। मैले जन्म लिएको केही अर्थ हुने छैन, किनकि म न एक असल छोरी बन्न सके, न त आदर्श बुहारी बन्न सके, न त ममतामयी आमा बन्न सके, न त बुहारीकी सासू नै बन्न पाएँ। अरू चिज बन्न नपाएकोमा गुनासो छैन, म मेरी बुहारीको सासू बन्न नपाएकोमा ठूलो गुनासो छ। अब धेरै तडपिन नपरोस्, मेरी बुहारी, बहिनी अनि छोरा भेट्न पाऊँ, त्यति भए हर गुनासोहरू मनभित्रै बिलाएर जानेछ। भगवानसँग केही गुनासो गर्ने छैन। को हो यो बुढो त होला नि, के रङरङ गरेर बसेको? आउनु भित्र।
ढोका त खुल्लै रहेछ।
आमा,
ए नानी आयौ? अनि ऊ नानी चाहिँ को नि?
उहाँ नै हो भाउजू।
भाग्यमानी हुनु। म त आज सपना हो कि विपना हो छुट्याउनै नसके जस्तो भए त।
विपना नै हो, मैले खोजेर लिएर आएको भाउजूलाई।
मेरो वर्षौंको तपस्या आज पुरा भए जस्तो भएको छ नानी। अनि तिम्रो सासू अनि बुढा कहाँ छन् अहिले?
म त माइत बसेको धेरै नै भयो, उतैबाट जारी गर्न थालेँ। खै मम्मीको त
आमा, अहिले म गएँ ल, पछि आउँछु।
मम्मी त खै अरे, के भने त्यस्तो? बस यहाँ। म को हो जस्तो लाग्छ, मलाई चिनेकी छौ? ल पख, म हात धोएर आउँछु।
को जस्तो लागेको त थियो मलाई, तर हजुरको अनुहार र मम्मीको अनुहार सेम मिल्ने भएको भएर मैले ठ्याक्कै थाहा पाएँ कि हजुर आफन्तै हो भनेर।
अनि मम्मी कहाँ छ भन्ने कुरा थाहा छ कि छैन? यहीँ छ भन्ने त थाहा छ होला नि।
जोरपाटीको एकजना दिदीले तिम्रो मम्मी यहाँ हुनुहुन्छ भनेर भन्नुभएको थियो। म भेट्न जान धेरै कोसिस गरेँ तर सकिनँ। सायद मम्मी त्यहीँ हुनुहुन्छ होला।
तिमी त घरकी बुहारी पो हौ त, परिवार कहाँ के गर्दैछन् त्यो थाहा पाउनु पर्ने तिम्रो कर्तव्य होइन र? श्रीमान कहाँ छ, सासू नन्द कहाँ छ, त्यो तिमीले बुझ्नुपर्ने, त्यो तिम्रो दायित्व होइन?
हुन त हो, तर कहिलेकाहीँ सोचे जस्तो नहुँदो रहेछ। साँच्चै म हजुरलाई के सम्बोधन गरेर बोलाउँ?
आफ्नै साथमा भएको परिवारलाई त वास्ता रहेनछ, कहाँ छन् के गर्दैछन् भन्ने कुरा थाहा पाउँदै रहेनछौ। म को हुँ भनेर तिमीले त के चिन्थ्यौ, तर पनि मलाई आमा भन, म तिम्रो आमा हुँ।
आमा, मैले जानी जानी त्यस्तो गरेको होइन। मेरो सोच पनि त थियो नि, सब परिवार एकै ठाउँमा बसौँ भनेर। तर
के तर प्रश्न भन।
बिहे गर्न साथ उहाँ बाहिर जानुभयो। मम्मीले त केही भन्नुहुन्थेन, तर नानीले अत्याचार गर्नुहुन्थ्यो मलाई। मम्मीको अगाडि जहिले गिराउनु मात्र खोज्नुहुन्थ्यो। यस्तो कचकच कति सुन्नु भनेर म माइत हिँड्ने। माइत हिँडेपछि यता के के भयो, कस्तो हुँदैछ केही थाहा भएन।
माइतै बसेर पनि त परिवारको बारेमा बुझ्न सकिन्थ्यो नि। ढुक्कले बस्न माने तिम्रो मन। परिवार कहाँ के गर्दैछन् भन्ने कुरा पनि केही वास्ता नगरिकन माइत बस्यो होइन त? तिम्रो नन्द कहाँ छ, श्रीमान कहाँ छ थाहा छ?
नानीको बारेमा केही थाहा भएन, बिहे भयो अरे। मम्मीको बारेमा पनि त्यति थाहा पाएको हो। नानीको बिहेपछि मम्मी घर बेचेर हिँड्नु भएको रे।
घर बेचेको भन्ने कुरा थाहा रहेछ। घर बेचिसकेपछि त्यो घर बेचेर के गरे, पैसा कहाँ लगे, के गरे, त्यो कुरा पनि अत्तोपत्तो भएन है तिमीलाई। केही जानकारी राख्नुपर्छ भन्ने कुरा दिमागमा आएन नि।
अनि तिमी माइत गएर बस्यौ, त्यसपछि तिम्रो सासूले फोन गरिन, कहिले पनि फोन गरिन, घर आऊ भनेर भनिन?
गर्नुभएको थियो, धेरै गर्नुभएको थियो मलाई, तर नानीको रिसले गर्दा मैले केही सुनिनँ मम्मीको। जब मेरो मन शान्त भयो मम्मीलाई खोजेँ मैले, तर उहाँ घरमा हुनुहुँदो रहेनछ। अनि जागिर खान थाले, जागिर पनि राम्रै भेटे। अनि उहाँको पोस्टिङ पनि अन्तै भयो अरे, त्यो पनि नेटको फोनको केहीको पनि सुविधा छैन रे। केही समयपछि सम्पर्कमा पक्कै पनि आउनुहुनेछ। तर नानीको बारेमा केही पनि सोच्नु छैन मलाई र सोध्नु पनि छैन, त्यतिसम्म मन दुखेको छ।
नानीको बारेमा केही बुझ्नु छैन भन्यो। तिमीलाई पनि तिम्रा भाउजू बुहारीले त्यसै गरे भने मनमा कतिको चोट पुग्ला बुझेकी छौ? सोचेकी छौ माइती छोरी चेलीको लागि कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा?
हो हुन त दोहोरो हुनु पर्यो नि त माया, होइन र?
दोहोरो हुने भन्दैमा कुकुरले टोक्यो भनेर हामी पनि कुकुरलाई टोक्न जाने हो र? टोकाइपछि के गर्नुपर्छ थाहा छ होला नि, बुझेकी छौ होला नि, होइन र? जसले जस्तो व्यवहार गर्छ त्यस्तै व्यवहार गर्नुपर्छ भन्ने त छैन नि। सही गलत के हो आफूले छुट्याउने हो, अनि गलतलाई पन्छ्याएर सही बाटो पछ्याएर हिँड्ने हो। सही बाटो पहिल्याएर हिँड्नु अनि हिँडाउनु नै महानता हो। यसले यस्तो व्यवहार गर्यो, मैले किन राम्रो गर्ने, यस्तो सोचिरह्यो भने अरू अनि तिमीमा के फरक रह्यो कि कसो?
आमा, मैले थाहै पाउन सकिनँ, सही गलत छुट्याउनै सकिनँ। मेरो मनमा जे लाग्यो त्यही नै मैले गरेँ। खै त्यही नै गलत भयो कि विगतका गल्ती सच्याउन चाहे, तर समय धेरै अगाडि पुगिसकेछ, फर्काउनै नसकिने गरी।
त्यो गल्तीको महसुस छ कि छैन? मनमा पश्चाताप छ कि छैन? प्रायश्चित गरौँ झैँ लागेको छ कि छैन? यदि यति छैन भने, यी कुराहरू तिम्रो मनमा छैन भने तिमी बुहारी बन्न लायक छैनौ। यदि छ भने, पश्चातापको प्रायश्चित गर्न चाहन्छौ भने तिमी एउटा महान नारी हौ। यदि त्यो प्रायश्चित गर्न चाहन्छौ भने तिमी यहीँ बस, मसँगै बस। तिम्रो सासू कहाँ छ पक्कै पनि दुईजना भएर पत्ता लगाउँला। अनि तिम्रो श्रीमान नन्द सबैजनालाई समेटेर एउटा सुखी अनि खुसी परिवार बनेर हामी जिन्दगीभरि बसौँला।
आमा, म अहिले त 2 दिनको बिदा मात्र मिलाएर आएको हो। अहिले त मलाई जागिर गर्न जानै पर्छ।
अनि नि नानी, बाबुको फोटो छैन तिमीसँग?
छ आमा।
यस्तो भइसकेछ मेरो छोरो, सानो बच्चादेखि खोजेको आज यो अवस्थासम्म आइपुग्दा देखियो, तर ओहो कस्तो ठुलो भइसकेछ।
दिदीले आउँछु त भन्नुभयो, कतिखेर आउनुहुन्छ? एकछिन बस्नु पर्यो।
होइन, कता पुगेर हो?
कतै होइन, यही खेतमा जान लागेको।
ए हो र, उसो भए एकछिन बसौँ न, गफ गरौँ।
अलि हतार नि छ, खेतको काम सबै भ्याएर घर गएर खाना बनाउनु पर्छ।
आज केही बेर ढिलो गरेर केही हुन्न, आऊ एकछिन बसौँ।
मम्मी बाबाले कता गयो भनेर भन्नुहुन्छ होला फेरि। काल जमाना यस्तो छ, छोरी घरबाट फुत्त निस्केपछि फर्किने हो कि नफर्किने हो भन्ने बाबाआमाले पिर गरिरहेको हुन्छन्।
हो हुन त दिनदिनै यस्तो समाचार सुन्नुपर्छ जुन समाचारले मुटु नै काम्छ। कहीँ दाइजोको निम्मा त कहीँ फेरि छोरी जन्माइस् भनेर। हाम्रो चेलीहरू मृत्युवरण गर्न बाध्य छन्, मारिन्छन् र मर्न बाध्य तुल्याइन्छ।
पहिला नारी हुनेमा कति गर्व लाग्थ्यो, तर आजकल कता कता हिँड्न त बोध भएर आउँछ। कहाँ कति बेला कुन दिन मृत्युवरण गर्न पर्ने हो थाहै छैन।
त्यस्तो सोच्नुहुन्न। अब प्रत्येक नारीले आत्मरक्षाको लागि लड्न पर्छ। अबका दिनहरूमा नारीले अकालमा ज्यान गुमाउन नपरोस्।
भन्न त भनिन्छ नि, तर के गर्नु? एक अबला नारी कसैको हातको कठपुतली जस्तै हुन्छ। खेल्न मन लागुन्जेल खेल्यो, रहर पुरा भएपछि उसको अस्तित्व नै मेटाइदिन्छन्।
त्यही त, अब त्यस्ता घटना सुन्न नपरोस् भन्यो, फेरि त्यस्तै दुःख समाचार कानमा ठोकिन्छ र साह्रै दुःख लाग्छ। फुल जस्तै सजाएर राखेको चेलीलाई टपक्क टिपेर लगेर अस्तित्व नै मेटाइदिन्छन्।
हजुर पनि त्यही समाजको केटा मान्छे त हो। पुरुष, त्यस्तो पुरुष जसले नारीको लागि आफूलाई सर्वेसर्वा ठानेर हातको खेलौना अनि पाउको जुत्तासँग तुलना गर्छन्। म कसैको हातको खेलौना अनि खुट्टाको जुत्ता बन्नु छैन।
के सोचेको तिमीले त्यस्तो? म धेरै फरक छु। म नारीलाई धेरै सम्मान गर्छु, हरेक नातालाई कदर गर्छु, कोख काख अनि साथको मर्यादालाई हरदम पालना गर्छु, बुझ्यौ? ला, कहाँ सोच्नु पुगेछु, के सोच्न पुगेछु।
भाइ
दिदी नमस्कार।
के भएर भाइ?
केही होइन दिदी, म त हजुर आउने बाटो कुर्दा कुर्दा के के टुलाउन पुगेछु पुगेछु, के के सोच्न पुगेछु पुगेछु भने।
अब धेरै नसोच, यही घर हो केटीको।
हो
ल जाम न त, ऊ त्यो ढुङ्गामा बसौँ न एकैछिन।
हुन्छ दिदी, एकछिन यहाँ बसौँ न है। बिहे हुने त पक्का भयो दिदी, तर
के तर भाइ अलि प्रश्न भन न,
कहाँ भित्राउने होला दिदी? एउटा कोठा छ, त्यही पनि साँगुरो छ, त्यसमाथि घरभित्रले किचकिच किचकिच किच गरेर धुनधान गर्छ। यति ठुलो घरमा रमाई रमाई बसेकी फुल जस्ती चेलीलाई कसरी राख्नु होला अब?
के पिर गरेको होला? कोठा छोडेर आऊ,
आऊ रे, कता आउनु दिदी?
मेरो घरमा आऊ न। म पनि एक्लै छु, मेरो पनि को छ र? हामी सँगै बसौँला, बुहारी भाइ सँगै बसौँला नि त, हुन्न र?
दिदी भने जस्तो सहिलो कहाँ छ र?
किन के हुन्छ र भाइ? के गाह्रो छ र? गाह्रो त म त केही पनि देखिँदैन त।
चेलीबेटीकोमा आश्रय लिएर कति दिन पुग्ला र दिदी?
चेली दुःखमा हुँदा माइतीको आश्रय लिन हुन्छ भने माइती दुःखमा हुँदा चेलीले आश्रय दिनुहुन्न र? मलाई दुःख पर्यो भन्यो भने तिमी जाने मलाई हेरेर बस्न सक्छौ भन त? तिमी अहिले दुःखमा छौ, म हेरेर बस्न सक्छु र?
कुरा त सही हो दिदी, तर माइती भइसकेपछि चेलीबेटीलाई दुःख दिन पटक्कै मनले मान्दो रहन्छ दिदी।
माइती सुखी र खुसी रहौँ हरेक चेलीको यो चाहना हुन्छ र त्यही खुसीको कामना गरिरहेकी हुँ। कहिलेकाहीँ कामना गर्दा गर्दै पनि परिस्थितिवश माइती दुखी हुन्छ र चेलीको कर्तव्य रहन्छ माइतीलाई दरिलो साथ दिने।
कति मिठो कुरा गर्नुभएको दिदी, सुनिरहे जस्तो लाग्ने। हामी बसेको कोख एउटै होइन, चिनजान भएको पनि धेरै भएको छैन, र पनि कति आत्मीयता बढेको है दिदी।
हरेक नाता रगतले माथि तय गर्दैन भाइ। रगतको नाता भन्दा भावनाको नातामा पवित्रता भेटिन्छ के भाइ। अब खुरुक्क घरमा आऊ, बुहारी त्यहीँ भित्र्याउँला, दुःख सुख गरेर खाउँला, हुन्न र?
हुन्छ दिदी, यो भौतारिरहेको मनले एउटा बलियो आधार पाएको छु। मेरी बहिनी, हजुर र उनी मेरो जीवनको सर्वस्व ठानेको छु।
हाम्रो परिवार पूर्ण त त्यति बेला भइन्छ जब बुहारी घरमा भित्रिनेछ।
हुन्छ दिदी, यो चाहना चाँडै नै पुरा हुन्छ। अब घर पनि जाउँ दिदी।